आज कार्यक्रम झिलिले बजार गतिविधिमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण यो कार्यक्रम हरेक साप्ताहिक रूपले आउने गर्दछ। झिलिले बजारमा आउनुभएका स्थानीय व्यापारीहरू र स्थानीय बासिन्दाहरू आज कार्यक्रम झिलिले बजार गतिविधिमा देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ कर उठाउने काम भइरहेको छ। दाइ त प्लास्टिकको दिनु न। हजुर। झिलिले बजारमा हजारौँ हजार व्यापारी र हजारौँ ग्राहक र उपभोक्ताहरू वर्षौँदेखि आउने गरेका छन्। झिलिले बजारको इतिहास विक्रम सम्वत 2025 सालबाट सुरु भएको वयोवृद्ध र ज्येष्ठ नागरिकहरू बताउँछन्। यहाँ देख्न सक्नुहुन्छ यति बेला। ठिकै छ हजुर, यस्तै हो झिलिले बजार। यो झिलिले बजारको सब्जी लाइनबाट उत्तरतर्फ भने हामी महेन्द्र राजमार्गमा पुग्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यति बेला। आज पनि सरकारले प्रतिबन्ध गरेको फुइयाँ अर्थात् कटन क्यान्डी बजारमा खुलेआम बिक्रीका लागि ल्याइएको छ। यहाँ देख्न सक्नुहुन्छ कटन क्यान्डीवाला बाजे। यो कटन क्यान्डीमा प्रयोग भएको केमिकलले चाहिँ क्यान्सर हुने प्रयोगशालाको रिपोर्टमा जनाएको छ। तैपनि उहाँले झापाको झिलझिलेमा खुलेआम कटन क्यान्डी अर्थात् फुइयाँ बिक्री गरिरहनु भएको छ। यसतर्फ आफ्ना नानी बाबुलाई कटन क्यान्डी अर्थात् फुइयाँ खरिद गरेर खान नदिनु हुन सम्पूर्ण अभिभावकलाई हाम्रो सुझाव रहेको छ।
यहाँ हेर्नुहोस्, सबैले यहाँ फेरि कटन क्यान्डी फुइँया चाहिँ बिक्रीका लागि ल्याएको छ। कसैले खरिद नगरिदिनु होला र बजार समितिलाई यो कटन क्यान्डीवाला आवश्यक कारवाही गर्नु हुन पनि हाम्रो सुझाव रहेको छ। नानी बाबुको स्वास्थ्यमा खेलवाड गर्ने कटन क्यान्डी अथवा फुइँया जहाँ प्रयोग भएको केमिकलले क्यान्सर हुने प्रयोगशालाको रिपोर्ट खबर पत्रिकाको हेडलाइनमा सार्वजनिक भएको थियो। तैपनि कटन क्यान्डीवाला धमाधम झापाको झिलझिलेमा साप्ताहिक रूपमा खरिद बिक्री गर्नका लागि ल्याइरहेका छन्। यहाँ कटन क्यान्डी अर्थात् फुइँया यहाँ देख्न सक्नुहुन्छ। यो कटन क्यान्डी फुइँया कसैले पनि खरिद नगरिदिनु होला। आज कार्यक्रम झिलझिले बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? यहाँबाट उत्तरतर्फ चाहिँ जाडोका लागि नभई नहुने र तपाईँलाई चाहिने आवश्यक कपडाहरू बिक्रीको लागि राखिएको छ।
के को कपडा बिक्री भन्नुहुन्छ भाइ?
हजुर, काठमाडौँ युट्युबमा आउँछ भरे। यहाँ चाहिँ धमाधम अदुवा बेच्ने काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। के दिनु? यहाँ धमाधम अदुवा हालिरहनु भएको छ व्यापारी काकाले, देख्न सक्नुहुन्छ कार्यक्रम झिलझिले बजार गतिविधिमा। त्यसै गरी यहाँ चाहिँ प्याजीहरू बिक्रीको लागि राखिएको छ भने पकाउने काम पनि धमाधम भइरहेको छ। यतातर्फ आलु, प्याज, बन्दाकोपी, त्यसै गरी च्याउ लगायतका भान्सामा चाहिने आवश्यक कच्चा पदार्थहरू यहाँ धमाधम बिक्री भइरहेको छ भने यतातर्फ इस्कुस, फुलकोपी, रायो साग, तरुल, सिमल तरुल, मुला लगायतका खानेकुराहरू बिक्री राखिएको छ। यहाँ चाहिँ कागती बिक्रीलाई राखिएको छ, देख्न सक्नुहुन्छ। र यहाँबाट उत्तरतर्फ भने हामी महेन्द्र राजमार्ग पुग्न सक्छौँ। यहाँ व्यापारी काका हुनुहुन्छ। आज कार्यक्रम झिलझिले बजार गतिविधिमा म उहाँसँग कुराकानी गर्न चाहन्छु। एकैछिन कुराकानी गरौँ ल। तपाईँलाई आज कार्यक्रम झिलझिले बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु नि यति बेला।
नाम राजेश।
कहाँबाट आउनुभएको?
दमकबाट।
दमकबाट। यो झिलझिले बजारमा तपाईँ व्यापार गर्न आउनुभएको कति वर्ष भयो?
हामी त नयाँ हो।
नयाँ हो। कति भयो आउनुभएको?
6 महिना भयो।
6 महिना भयो। 6 महिनादेखि निरन्तर आइरहनु भएको छ। कस्तो लाग्छ यो झिलझिले बजार चाहिँ, कस्तो लागिरहेको छ तपाईँलाई?
ठिकै छ, रमाइलो छ। ठिकै छ, रमाइलो छ।
अनि यहाँ साप्ताहिक रूपमा आइरहँदा झिलझिले बजारमा चाहिँ कति बिक्री हुने गर्छ दिनमा तपाईँको?
त्यही 2000, 2500, 3000।
राम्रै बिक्री हुने गर्दछ।
हुन्छ, व्यापार हुन्छ।
के भन्न चाहनुहुन्छ यति बेला झिलझिले बजार गतिविधि हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
रमाइलो छ, सबै ठिकै छ, सबै भइरहेछ।
दर्शक महानुभावहरू, आज कार्यक्रम झिलझिले बजार गतिविधि यति नै। कति भाषण के को भाषण काकी, के को भाषण? अहिले नबोल्ने, किन नबोल्ने? कार्यक्रम झिलझिले बजार गतिविधि तयार पाइरहँदा यहाँ ढलनाको अवस्था यस्तो रहेको छ। यहाँ चाहिँ सरसफाइको अभाव देखिएको छ र यहाँहरू चाहिँ मच्छर लुक्ने गर्दछन् र पानीको निकास अहिलेसम्म राम्रो भइसकेको छैन। यहाँ देख्न सक्छौँ, यहाँ चाहिँ पानी जाने निकास चाहिँ थुनिएको अवस्था रहेको छ। यसतर्फ पनि सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण चाहिँ नभएको हामीले देखेका छौँ र सम्बन्धित निकायको समयमा ध्यान आकर्षण हुन सकोस्।
हवस् त आगामी अङ्कका झिलझिले बजार गतिविधिमा हामी फेरि भेटघाट हुने बाचा गर्दै आज कार्यक्रम झिलझिले बजार गतिविधिमा आउनुभएका स्थानीय व्यापारीहरू, स्थानीय बासिन्दाहरू र देखेका दृश्यहरू तपाईँहरूले नारायण शिवकोटी च्यानलमा हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आज कार्यक्रम झिलझिले बजार गतिविधिबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि यति नै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।